एयरको विमानमा दुर्घटना भएका एकै परिवारका 7 जनाको गरियो यसरी अन्त्येष्टि, चल्यो आरघाटमा रुवाबास, हजारौंको संख्यामा हेर्नेको भिड। बिचरा कस्ता सपना थिए होला। अन्तत नेपाली काङ्ग्रेसलाई लाग्ने भयो इतिहासको अर्को ठुलो झड्का। नेकपा माओवादी र एमाले बीच तालमेल गर्ने सहमति, वाम एकताको प्रक्रिया सुरु। काङ्ग्रेससँग न्यु खोज्दैछन् प्रचण्ड। एमाले र माओवादी र हामीबीच तालमेल हुने कुरा हल्ला मात्रै भएको अध्यक्ष माधवकुमार नेपालको भनाई। आफूलाई प्रधानमन्त्रीको समेत अफर आएको खुलासा, तर आफू लालचमा फस्ने मान्छे नभएको नेपालको भनाई। गठबन्धन प्रयास एमाले माओवादी यस कार्यकर्ता बीच भित्री रूपमा यस्तो तीव्र रूपमा छलफल। माफी माग्दै मिरुनाले भनिन्, सही कार्यका लागि समय गलत हुँदैन। मिरुनासँग माफी माग्दै उपेन्द्रले भने, हाम्रो समाज साम्प्रदायिक भइसकेछ, पत्तै भएन। नायक तथा अभिनेता पल शाह छुट्ने बारे आयो ठुलो खबर। के पल शाह आज छुट्दैछन् त? यसबारे जानकारी। कति लाख धरौटीमा छुट्दैछन् पल शाह? पल शाहका फ्यानहरूलाई आयो निकै खुसीको खबर। अन्तत आफन्तको जिम्मा लगाइयो विमान दुर्घटनामा परेका 20 जनाको शव। विमान दुर्घटनामा मृत्यु भएका एकै परिवारका 7 जनाको सामूहिक अन्त्येष्टि चल्यो रुवाबास। यस्तो कसैलाई पनि नपरोस्। एसईको परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। रिजल्ट कहिले आउँदैछ यसबारे सम्पूर्ण जानकारी। बालिका अपहरण गरी बलात्कार गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गर्यो। बारामा पोखरीमा डुबेर 2 जनाको ज्यान गयो। चितवनमा पनि पाठ्यपुस्तक अझै अभाव। डडेलधुरा अस्पतालमा बालिकाको मृत्यु, डाक्टरले लापरवाही गरेको परिवारजनको आरोप। पाल्पामा किशोरी बलात्कार गरेको आरोपमा एकजनालाई प्रहरीले नियन्त्रणमा लियो। विमान दुर्घटनामा मृत्यु भएकाको शव आज परिवारलाई हस्तान्तरण गरिँदै कोरियन भाषा परीक्षा आजदेखि सुरु। वीरेन्द्र राजा रहिरहेको भए देशमा विकृति वामपन्थीकरण हुने थिएन, रविन्द्र मिश्रको भनाई। प्रहरीले वीरेन्द्रको शालिग हटाएको प्रति राप्रपा राजेन्द्र लिङ्गदेलको आपत्ति। बजेटले अर्थतन्त्रलाई थप चलायमान बनाउने अपेक्षा गर्न सकिन्छ, गगन थापाको टिप्पणी। झापामा राजाको शालिग राख्ने विषयमा विवाद, प्रशासनले लगायो रोक, मच्चियो खैरा बिला, 12 जना प्रहरी घाइते। राजा वीरेन्द्रको शालिग राख्न प्रहरीले रोकेपछि नेपालगञ्जमा पनि तनावग्रस्त, 4 राउन्ड हवाई फायर। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीको प्रेरणाले थप ऊर्जावान बनाएको छ। मेयर बालेन्द्र शाह। एमाले गठन गर्यो 23 सदस्यीय सहकारी विभाग। 20 वर्ष उमेर पुगेर विवाह गर्ने छोरीलाई पालिकाले अबदेखि 50,000 दिने। कुन पालिकामा दिँदैछ यसबारे सम्पूर्ण जानकारी। अन्तत सत्तारूढ गठबन्धन फुटको सङ्घारमा प्रचण्डले खोजे न्यु। काङ्ग्रेस ठेगान लगाउने प्रचण्डको चेतावनीपछि काङ्ग्रेस भए आक्रोश। रामचन्द्र पौडेलको जवाब, हामी हार बेहोर्न तयार छौँ तर कसैको टाङमुनि छिर्न सक्दैनौँ। काङ्ग्रेसलाई प्रचण्डको चेतावनी, एमाले जस्तै ठेगान लगाउन नपरोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य छोड्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हलपल तथा दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बाँकेको नेपालगञ्ज धम्बोजी चोकमा पूर्व राजा वीरेन्द्र शाहको राखेको शालिग प्रहरीले हटाएपछि स्थिति तनावपूर्ण भएको छ। दरबार हत्याकाण्ड भएको दिन पारेर राष्ट्रिय प्रजातन्त्र पार्टी समर्थित युवाहरूले धम्बोजी चोकमा शालिग राखेका थिए। शालिग राखेको केही बेरमा प्रहरीले हटाएपछि त्यहाँ तनावग्रस्त भएको छ। प्रहरी र युवाबीच त्यहाँ निकै ठुलो झडप भएको छ, ढुङ्गा हानाहान भएको छ, प्रहरीले हवाई फायर समेत गरेको छ। झडपमा एक दर्जनभन्दा बढी प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीमाथि पनि प्रहरीले लाठी वर्षाएर केहीलाई पक्राउ गरेको राप्रपाका सहायक महामन्त्री ऋषिराज देवकोटाले जानकारी दिएका छन्। स्थिति तनावग्रस्त भएपछि अहिले थप सुरक्षाका लागि सशस्त्र प्रहरी पनि परिचालित भएको बाँकेका डीएसपी मधुसूदन नेउपानले जानकारी दिएका छन्। युवाहरूले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले 4 राउन्ड हवाई फायर गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले शालिग राखेर मात्रै राजा नफर्कने बताएका छन्। बाँकेको नेपालगञ्ज धम्बोधी चोकमा पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्ने क्रममा तनाव उत्पन्न भएपछि राजा इतिहासको सम्झना मात्रै भएको बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, शालिग राखेर राजा फर्कने होइन, इतिहासको सम्झना हो। लोकतन्त्र यति असहिष्णु हुनुहुन्न। आन्दोलनको रापतापमा राजा लगायत बीपी भानुभक्त समेतको शालिग तोडफोड गर्नु चाहिँ गलत भएको उनले बताएका छन्। उनले अगाडि लेखेका छन्, आन्दोलनको रापतापमा राजा लगायत बीपी भानुभक्त समेतको शालिग तोडफोड गरियो, त्यो गलत थियो। नेपालगञ्जमा जहाँ पहिले राजा वीरेन्द्रको शालिग थियो त्यहाँ अहिले शालिग राख्न खोज्दा सरकारले अवरोध गर्नु ठिक भएन। राजतन्त्रको वकालत गर्दै हिँड्ने कमल थापा राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि राप्रपा नेपाल बिउताएर राजाको विरोध गर्दै आइरहेका छन्। स्थानीय निर्वाचनमा नेकपा एमालेसँग तालमेल गरेर सूर्य चुनाव चिन्हमै चुनाव लडेको भए पनि राप्रपा नेपालले एउटा पनि स्थानीय तह जित्न सफल भएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका नेपाली नागरिकहरू 20 जनाको शव आफन्तको जिम्मा लगाइएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि उनीहरूको शव आज आफन्तलाई बुझाइएको हो। अन्य दुई जर्मन नागरिकको शव भने अस्पतालमा नै रहेको महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी परमेश विष्टले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको शव काठमाडौँ स्थित जर्मन दूतावासले जिम्मा लिने भएको छ। चालक दलका सदस्य 3 जना, 13 जना नेपाली यात्रु र 4 जना भारतीय यात्रुको शव आफन्तले जिम्मा लिएका छन्। दुर्घटनामा मृत्यु भएका धनुषाका 7 जनाको स्वयम्भू क्षेत्रमा सामूहिक अन्त्येष्टि गरिएको छ। पोखराबाट जोमसोमका लागि गत आइतबार उडेको तारा एयरको जहाज मुस्ताङको थासाङमा दुर्घटनामा परेको थियो। दुर्घटनामा विमानमा सवार सबै 22 जनाको मृत्यु भएको थियो भने आज सबैको शव आफन्तको जिम्मा लगाइएको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार तारा एयरको विमान दुर्घटनामा धनुषाका नाताभित्रकै 7 जनाको मृत्यु भएका 7 जनाको स्वयम्भू क्षेत्रमा सामूहिक अन्त्येष्टि गरिएको छ। दुर्घटनास्थलबाट शव सङ्कलन गरी त्रिवी अस्पतालमा ल्याएर पोस्टमार्टम सम्पन्न भएपछि शव परिवारलाई बुझाइएको थियो। दुर्घटनामा परी धनुषाको लोटा बस्तीका 73 वर्षीय मकरबहादुर तामाङ, पत्नी 71 वर्षीय सुकुमाया तामाङ, दिदी भिनाजु 75 वर्षीय राममाया गोले, 76 वर्षीय इन्द्रबहादुर गोले र भान्जा 45 वर्षीय राजन गोलेको मृत्यु भएको थियो। त्यसैगरी मकरबहादुरका बहिनी र ज्वाइँ तुलसा देवी तामाङ र पुरुषोत्तम गोलेको पनि मृत्यु भएको थियो। पोखराबाट मुस्ताङको लागि उडेको जहाज एकाएक दुर्घटना भएपछि एकै परिवारका 7 जनाको मृत्यु भएको थियो भने स्वयम्भूमा अन्त्येष्टि गरिएको छ। परिवार तथा आफन्तजनको रुवावास मचिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुकी 17 वर्षीय बालिकाको अपहरण गरी बलात्कार गरेको आरोपमा 6 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार राति 11 बजे सांस्कृतिक कार्यक्रम हेरेर घर फर्कँदै गर्दा बालिकाको अपहरण गरी जबरजस्ती करणी गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। रूपन्देही कञ्चन गाउँपालिकाका युवाहरूले मोटरसाइकल र स्कुटरको प्रयोग गरी अपहरण गरेको सूचना पाएपछि रातिदेखि प्रहरीले खोज तलास जारी राखेको थियो। अपहरणपछि कञ्चन गाउँपालिका 3 मा बालिकाको बलात्कार भएको नायब उपरीक्षक जेसी शाहले जानकारी दिएका छन्। घटनामा संलग्न कञ्चन गाउँपालिका 5 का निरज कार्की, वडा नम्बर 4 का राहुल सिन्जाली, सुलभ केसी, वडा नम्बर 3 का लक्ष्मण रसाइली, अमित कडेल र गौरव थापालाई पक्राउ गरी थप कारबाही अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ।
आइज छिटो यहाँ।
साथै उतै पाल्पामा किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तानसेन नगरपालिका 5 कैलाश नगरका 41 वर्षीय वीरबहादुर पौडेल छेत्री रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक गौतम बोहराले जानकारी दिएका छन्। मंगलबार राति 8 बजे तिनाउ गाउँपालिका 3 सिद्धबाबा स्थित पावर हाउस नजिकै रहेको प्रतीक्षालयमा 19 वर्षीय ती किशोरीलाई बलात्कार गरेको उनले बताएका हुन्। पीडितले दिएको उजुरीको आधारमा उनलाई बुधबार पक्राउ गरिएको हो। जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता गरी घटनाबारे थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। दुवैजना एकै ठाउँमा मजदुरी गर्दै आएको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्रीको प्रलोभनमा नपर्ने बताएका छन्। बिहिबार पार्टीका नवनिर्वाचित जनप्रतिनिधि तथा कार्यकर्तालाई प्रशिक्षण दिन सुर्खेतमा आयोजना गरिएको कार्यक्रममा बोल्दै नेता माधव कुमार नेपालले सो कुरा बताएका हुन्। अहंकारी र षड्यन्त्रकारीहरूले विभिन्न खालका भ्रम फैलाइरहेको भन्दै उनले आफूलाई कुनै लालच नभएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै नभई अन्त पनि प्रधानमन्त्रीको अफर आएको भन्दै नेपालले यो षड्यन्त्रकारीहरूको कदम भएको बताएका हुन्। उनले भने, प्रचण्डजीले एउटा कार्यक्रममा प्रधानमन्त्रीको अफर आएको भन्नुभएको थियो, त्यसको जवाफमा मैले तपाईलाई मात्रै होइन अन्त पनि आएको छ भनेर सङ्केत गरेको थिएँ। यो कार्ड मान्छेलाई मूर्ख बनाउने तरिका हो, म कुनै प्रकारको प्रलोभन र लालचमा पर्ने मान्छे होइन। त्यस्तै नेता नेपालले नेकपा एमालेसँग एकीकरण वा वाम गठबन्धनको सम्भावना कुनै हालतमा नरहेको बताएका छन्। अहिले वाम गठबन्धन र एमालेसँग एकीकरणको चर्चा चले पनि तत्काल दुवैको सम्भावना नरहेको नेपालको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कबड्डी 4 अभिनेत्री मिरुना मगरले गत साता भएको दुर्व्यवहारको घटनालाई लिएर स्पष्टीकरण दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै उनले घटनाबाट दुखित हुनेप्रति क्षमा याचना समेत गरेकी छिन्। गलत दुर्व्यवहारका विरुद्ध आवाज उठाउन आग्रह गर्दै उनले चुपचाप दुःख नसहन अपिल समेत गरेकी छिन्। कुनै पनि सही कार्य गर्नुको निम्ति समय गलत हुँदैन, उनको भनाइ छ। तपाईहरूमध्ये धेरैले मसँग बाँड्न आउनु भएको मेरा जस्ता घटनाका कथाबाट म अत्यन्तै प्रभावित भएको छु। यो समयमा यी कथाबाट साहस जुटाउने सकेकोमा तपाईँको प्रशंसा नगरी रहन सक्दिन। चुपचाप आफूले कहिले दुःख नसहनुहोस् र गलतको विरुद्ध जहिले पनि लड्नुहोस्। अहिलेलाई जति नै कठिन भए पनि भोलिको दिनमा परिवर्तन अवश्य होला। जेठ 15 गते सिभिल मलको कफी सपमा फुर्पा तामाङले आफूलाई अनुचित ढङ्गले छोएको आरोप मेरुनाले लगाएकी थिइन्। उजुरीपछि प्रहरीले फुर्पालाई पक्राउ गरेको थियो। 3000 रुपियाँ धरोटीमा रिहा भएका फुर्पाले मेरुनासँग माफी समेत मागेका थिए। मंगलबार बेलुका दुवै पक्षबीच सहमति भएपछि विवाद मत्थर भएको हो। दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। कलाकार पल शाहको निवेदन उच्च अदालत पोखरामा सुनाइ हुने भएको छ। नाबालिग बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पल शाहको मुद्दा यसअघि पटक पटक सुनाइ सरे पनि आज सुनाइको तयारी भएको पल शाहका वकिल कमला मोहन वाग्लेले जानकारी दिएका छन्। शाहको निवेदन न्यायाधीश उज्जवल शुक्ल र श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासको सुरुमै पेशी तोकिएको छ। एउटा अन्तरिम आदेशको निवेदन रहेछ, त्यसको सुनाइ भइरहेको छ, त्यसपछि यो रिटमा सुनाइ हुनेछ। अधिवक्ता वाग्लेले भने, हामी बहस गर्न अदालत पुगिसकेका छौँ, आज सुनाइ नहुने अवस्था छैन। यसअघि गत साता पनि पेशी तोकिएको थियो। न्यायाधीश ऋषि राज भण्डारी र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा तोकिएको पेशी शाहकै कानुन व्यवसायीले स्थगित गराएका थिए। पल शाह नाबालिग बलात्कारको मुद्दामा पूर्वपक्षका लागि तनहुँ कारागारमा थुनामा रहेका छन्। जिल्ला अदालत नवलपुर र तनहुँका आदेश विरुद्ध तीनवटा निवेदन उच्च अदालतमा परेका छन्। दुवै जिल्ला अदालतले पल शाहलाई थुनामा पठाउने आदेश दिएका थिए। तनहुँको आदेश विरुद्ध 2078 चैत्र 18 गते र नवलपुरको आदेश विरुद्ध वैशाख 13 गते पल शाहले निवेदन दिएका हुन्। सरकारी वकिल कार्यालयले पनि तनहुँको आदेश विरुद्ध उच्च अदालतमा निवेदन गरेको छ। तनहुँ अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएपछि सरकारी वकिल कार्यालयले पनि त्यसलाई बदर गरी जोशीलाई पनि थुनामा राख्नुपर्ने माग गरेको हो। वकिल कार्यालयले वैशाख 25 गते निवेदन दिएको थियो। पल शाहले भने आफूलाई थुनामुक्त गरेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गरेका छन्। 2078 चैत्र 24 गते दुवै पक्षका कारण स्थगित भएको थियो। त्यसपछि वैशाख 8 गते उच्च अदालतमा पेशी तोकिएको थियो। तर त्यति बेला शाहका कानुन व्यवसायी नवलपुरमा बकपत्रका लागि पुगेका थिए। भोलिपल्टै पोखरा पुग्न नसक्ने भन्दै उनीहरूले नै स्थगित गराएका थिए। अर्को साता वैशाख 15 गते पनि मुद्दाको पेशी तोकियो। त्यसबेला उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्य र ऋषिराज भण्डारीको इजलासले शाहको तर्फबाट अर्को पनि निवेदन परेको भन्दै त्यसलाई पनि साथै राख्न आदेश दिएको थियो। सुरुमा तनहुँको आदेश विरुद्ध निवेदन दिएका शाहले पछि नवलपुरको आदेश विरुद्ध पनि उच्चमा निवेदन दिएका थिए। यी दुवै मुद्दा साथै राख्न आदेश दियो। वैशाख 22 गते अर्को पेशी तोकियो, तर पछि फेरि सरकारी वकिल कार्यालयले कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै निवेदन दिएपछि रोकिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। औषधि लिन साइकलमा गएका एक पुरुषको शव इनारभित्र फेला परेको छ। सिराहाको गोरुबजार नगरपालिका 2 टर्कियाका 48 वर्षीय विष्णु शाहको शव बिहिबार बिहान इनारभित्र फेला परेको हो। श्रीमतीलाई औषधि लिन उनी बुधबार बेलुका साइकलमा गएका थिए। औषधि लिएर तत्कालै फर्किहाल्छु भन्दै गएका उनी बुधबार राति अबेरसम्म पनि नफर्किएपछि परिवारका सदस्यले खोजतलास सुरु गरेका थिए, तर राति सबैतिर खोज्दा पनि शाहको पत्तो लागेको थिएन। खोजतलासकै क्रममा बिहिबार बिहान इनारभित्र उनको शव फेला परेको हो। सिराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यता मृतकका परिवारले भने कसैले हत्या गरेर इनारमा फालिदिएको दावी गर्दै दोषीमाथि तत्काल कारवाही गर्न माग गरेका छन्।